हामी जस्तो खरो बोल्ने मान्छेहरूलाई कसले महत्त्व दिन्छ भाइ? यहाँ त यस मान चाहिन्छ, जी हजुर गर्ने मान्छे चाहिन्छ। वेदमा कहाँ भनेको छ यो यस्तो गर्न हुन्न, उस्तो गर्न हुन्न, जातपात छुट्याउ, अछुत अछुत कहाँ भनेको छ? छैन नि त। कसले पढाएको छ वेद यहाँ? हजुर
ब्राह्मण खास गरी कुनै त जात होइन।
होइन।
यही कुरा चाहिँ किन स्कुलमा पढाइ हुँदैन, युनिभर्सिटीमा किन पढाइ हुँदैन?
हजुर हो, त्यही त मलाई दुःख लाग्छ। 30औं वर्ष भयो यो नैतिक शिक्षा फाल्यो, संस्कृत शिक्षा फाल्यो, जबकि विदेशी मुलुकमा अहिले संस्कृत अनिवार्य गरिएको छ। हाम्रो चाहिँ यो आकाश छ, नाङ्गो आकाशबाट विदेशी संस्कृतिको आक्रमण। हेर्नुहोस् त कतिको डिभोर्स भइरहेछ, कतिको बेहाल भइरहेछ, घर झगडा भइरहेछ, कति चाहिँ छोरीहरू बिग्रिरहेछन्, कोही चाहिँ के भइरहेछ। श्राद्ध भने के हो? श्रद्धा गर्ने हो नि त, आफ्नो पितृलाई सम्झेर श्रद्धाले सम्झिने हो नि। अब यहाँ त हाम्रो त एउटा उखान छ नि, श्राद्ध गर्न सजिलो छ के जुटाउनै गाह्रो छ भने जस्तो नि।
हिमाल अनलाइन टिभीको स्क्रिनमा आज मसँग कुराकानी गर्नको लागि प्राध्यापक डाक्टर सुषमा आचार्य हुनुहुन्छ। सुषमा म्याम, स्वागत छ यहाँलाई।
हजुर हस्, मेरो पनि नमस्ते, मलाई धेरै धेरै धन्यवाद।
आम नेपालीमा नेपालको धर्म संस्कृतिप्रति किन रुचि घट्दै गयो, वितृष्णा चाहिँ के कारणले बढ्दै गयो?
नेपाल एउटा देवभूमि हो, एउटा शिवभूमि हो र यो एउटा चाहिँ सम्पूर्ण धर्महरूको प्रादुर्भाव भएको एउटा क्षेत्र हो र यहाँको जुन वेद उपनिषद छ त्यसबाट नै, गीताबाट नै विश्वका धर्महरूको प्रादुर्भाव भएको हो। र त्यो हुँदाहुँदै पनि यहाँ चाहिँ अहिले चाहिँ यस विषयमा खास गरी किन यस्तो भयो त भनेदेखि हाम्रो देशमा पहिला स्कुलमा संस्कृत पढाइन्थ्यो, अहिले संस्कृत छैन, जबकि विदेशी मुलुकमा अहिले संस्कृत अनिवार्य गरिएको छ। किन संस्कृत भनेको यस्तो भाषा हो जहाँ यस्तो गहिरो हो, यस्तो ज्ञानवर्धक हो, यस्तो ज्ञान छ त्यसमा, त्यो चाहिँ हाम्रो यहाँका अहिलेका मान्छेहरूले बुझ्न सकेनन्। एउटा संस्कृत हटाइयो, अर्को कुरा नैतिक शिक्षा थियो, त्यो नैतिक शिक्षा हटाइयो। त्यसले गर्दाखेरि मान्छेहरूमा नैतिकता भन्ने भएन, धर्म के हो भन्ने कुरा बुझाउन सकिएन। सबभन्दा ठुलो कुरो धर्म भनेको त के भने मान्छेले अहिले हेर्दाखेरि धर्म ए देउता मन्दिरमा जाने, पूजा गर्ने, आउने भन्ने सोचे। वास्तवमा धर्म भनेको त्यो होइन। धर्म भनेको के हो भने अनुशासन हो। धर्म भनेको एउटा डिसिप्लिन हो, आत्म अनुशासन हो। आफूले आफूलाई अनुशासनमा राख्ने कामलाई धर्म भनिन्छ। किनभने बिहान उठ्ने, स्नान गर्ने, पूजापाठ गर्ने, एकत्रित गर्ने मनलाई देउता मान ढुङ्गालाई पनि त राखेर पूजा गरेका छौँ नि त हामीले। किनभने त्यो देउता छ भने चाहिँ मान्छेमा एउटा अनुशासन, एउटा मान्छेलाई डर चाहिन्छ भित्र मनमा, यस्तो भनेपछि पाप लाग्छ भन्नु त त्यो के हो भने उसलाई एउटा त्रास देखाइया मात्रै हो क्या। वास्तवमा त्यो धर्म गर, देउताकै मन्दिरमा धाइराखो भनेकै होइन नि। अब धर्म त के हो भने एउटाले अर्कोलाई दुःख नदिनु, अर्कोलाई चाहिँ नि नसताउनु र माया गर्नु, प्रेम गर्नु, सबै धर्म हो। त्यसकारण यो धार्मिक अनुशासन, यो धर्म भनेको धारण गर्ने कुरा हो क्या।
यो विषयमा कुराकानी गर्दाखेरि खास गरी अहिलेका युवा युवतीले जो फ्यासनका कुराकानी गर्छन्, यसरी धर्म संस्कृतिका बारेमा कुराकानी गर्दाखेरि यो पुरातनवादी सोच भयो, अहिले आधुनिकतामा पनि यस्तो खालको कुरो गर्दैन भन्ने खालको जुन अहिलेका युवा युवतीले प्रतिक्रिया दिन्छन् नि।
हजुर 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 दिन्छन् नि स्योर। किनभनेदेखि उनीहरूलाई दोष दिन्न म चाहिँ, किनभने त्यो हामीले सिकाउनै सकेनौँ, हामीले बुझाउनु। जब मैले भनेँ नि तपाईँलाई, अब यो बहुत लाग्छ 30औं वर्ष भयो यो नैतिक शिक्षा फाल्यो, संस्कृत शिक्षा फाल्यो। अब फाल्नेपछि ती नैतिकताका ज्ञान दिने कुराहरू हाम्रो चाहिँ नि पाठ्यपुस्तकमा भएन नि त, उसले कहाँबाट सिक्ने? घरमा पनि अब भनौँ न सबै योग्य त हुँदैनन्। हाम्रो त कति नै छ त्यो के अरे हाम्रो गाउँै गाउँले भरिएको देशमा होइन, पढे लेखेका सबै पढे लेखेका हुन्छन् भन्ने पनि छैनन्, पढे लेखेका सबै योग्य हुन्छन् भन्ने पनि छैन, म त त्यो पनि मान्दिनँ। त्यसकारण चाहिँ नि उनीहरूले त्यो ज्ञान पाएका छैनन्, उनीहरूलाई धर्म भन्ने के हो भन्ने कुरा थाहा छैन। त्यो थाहा नभएको हुनाले त्यसो भने हो, उनीहरूले बुझेर भने हो। जस्तो म भन्छु नि, एउटा विदेशीलाई बुझ्ने गरेर तपाईँले हाम्रो बिहेको किन बिहे चाहिँ यसरी हाम्रो परम्परा अनुसार गरिन्छ भनेर तपाईँले चाहिँ उसलाई सम्पूर्ण कुरा बुझाइदिने हो भने त्यो विदेशी आएर नेपालमा बिहे गर्छ। किन बिहे गर्ने भनेको अग्नि साक्षी राख्ने होइन, अग्नि धरती आकाश सम्पूर्ण साक्षी राखेर उसले कसम खा हुन्छ नि त। त्यसैले उसले बिहे गर्छ, वरण गर्छ उसले एउटा पत्नीलाई अथवा पुरुषलाई होइन, उसले वरण गरे हुन्छ, त्यो हो नि त। ती कुरा त अब जस्तो अब भनौँ न, हाम्रो संस्कृतलाई, संस्कृतमा जुन ज्ञान छ त्यो हाम्रो नेपाली भाषामा पनि हुनु पऱ्यो क्या उल्था।
जस्तो अब कतिले गोदान भन्दा किन 5 पैसा, पहिला पहिला त 5 पैसा, अहिले त 1 रुपियाँसम्म राख्छन् होला मेरो विचारमा। 1 रुपियाँले गाई आउँछ? अब त्यो बुझाइदिने हो भने ए यो गोदान भनेको गाईदान गर्ने हो भने गाई त 1 रुपियाँले त आउँदैन, 5 रुपियाँले नै आउँदैन, उसले 20 रुपियाँ राख्दा सकेसम्म आफूले सकेसम्म उसले राख्छ। अनि के हुन्छ, त्यो पण्डितजीलाई नै केही हुन्छ, जीविकोपार्जन गर्ने उपाय हुन्छ होइन? तर उसले नबुझेर हो नि त। अब गोदान भनेकै थाहा छैन, खालि त्यो एउटा कर्मकाण्ड क्या गर्नुपर्छ भने चाहिँ गरिदिने। श्राद्ध भनेको के हो? श्रद्धा गर्ने हो नि त, आफ्नो पितृलाई सम्झेर श्रद्धाले सम्झिने हो नि। अब यहाँ त हाम्रो त एउटा उखान छ नि, श्राद्ध गर्न सजिलो छ के जुटाउनै गाह्रो छ भने जस्तो नि। त्यस्तो किसिमको भ्रम छ क्या। त्यो भ्रम किन पर्यो त भनेदेखि नबुझेर हो। बुझाउन पर्ने हाम्रा चाहिँ नि हाम्रा जुन छन् धर्म धार्मिक ग्रन्थहरू छन्, पुस्तकहरू छन्, त्यसबाट हामीले नेपालीकरण गरिदिनुपर्छ। जस्तो भानुभक्तले रामायण गरेछ, रामायण कति चाहिँ पपुलर भयो, लोकप्रिय भयो होइन? किनभने त्यो उसले नेपालीमा बुझ्ने, एक दिन नारद सत्यलोक पुगी गया भनेपछि त सबैले बुझे नि त। हो, त्यो बुझ्ने उसमा राखिदिएर पढाउने हो भनेदेखि बुझ्थे। उनीहरूले नबुझेर एकातिर त्यो नबुझेका छन्, बुझ्न पाएको छैनन्, पढ्न पाएको छैनन्, जानेका छैनन्, घरमा सिकाउँदैनन् होइन? भने अर्कोतिर चाहिँ हाम्रो चाहिँ यो आकाश छ, नाङ्गो आकाशबाट विदेशी संस्कृतिको आक्रमण दिन प्रतिदिन भइरहेछ होइन? सयौँ थरी चाहिँ नि ऊ चाहिँ विकृति विसङ्गतिहरू विदेशी संस्कृति भित्रिया छ। अनि मान्छे त के गर्छ, अहिले साइबर चाहिँ नि छ नि, साइबर चाहिँ नि यो उसबाट चाहिँ कति आइरहेछ हेर्नुहोस् त, कतिको डिभोर्स भइरहेछ, कतिको बेहाल भइरहेछ, घर झगडा भइरहेछ, कति चाहिँ छोरीहरू बिग्रिरहेछन्, कोही चाहिँ नि के भइरहेछ। यो चाहिँ साइबर अपराध यति बढेको छ नि, यो के कारणले भएको छ त? यो नाङ्गो आकाशबाटै सवाह छ। एकातिर त्यस्तो आउने, अर्कोतिर चाहिँ आफ्नो धर्म संस्कृति केही थाहै नहुने। अनि त्यसपछि के हुन्छ? त्यसपछि त ती युवाहरूले भने भन्ने कुरामा मलाई अनौठो चाहिँ लाग्दैन, उनीहरूलाई दोष दिन पनि मन लाग्दैन। त्यो हाम्रै कमजोरी हो, हामीले बुझाउन नसके। अब म त त्यही भन्छु।
धर्मको सवालमा कुरा गर्दाखेरि अब हुन त हिन्दू धर्म होइन, यो एउटा चाहिँ वेद पनि हो भनिन्छ।
हजुर
यद्यपि हामीले हिन्दू संस्कार अनुसार जुन खालको रीतिरिवाज गर्छौँ, पछिल्लो समय धेरैमा एक खालको भ्रम के छ भने हिन्दू संस्कृतिमा, हिन्दू धर्ममा त्यहाँ सङ्कुचित कुराहरू लेखिएको छ, विभेद देखाइएको छ।
हजुर,
त्यो कारणले गर्दाखेरि धेरै नेपालीहरू पनि क्रिस्चियनिटी भएका छन् नि, क्रिस्चियन धर्म लागेका छन् नि, त्यसरी व्याख्या विश्लेषण गर्ने गर्छन् क्या उनीहरू।
हो। त्यो किन गर्छन् भनेदेखि वेदमा कहाँ भनेको छ, वेदमा कहाँ भनेको छ यो यस्तो गर्न हुन्न, उस्तो गर्न हुन्न, जातपात छुट्याउ, अछुत अछुत कहाँ भनेको छ? छैन नि त। कसले पढाएको छ वेद? यहाँ वेद पढ्ने कति छन् भनौँ न। ती पढ्नेले बुझाउनु पऱ्यो नि त। अब पढाएका छैनन्। अनिखेरि के भन्छन् भनेदेखि अब यहाँ चाहिँ नि पहिला पहिला चाहिँ अलिकति अब त्यो नबुझेको हुनाले मान्छेले चाहिँ अब फेरि हाम्रो त के हो भने पुरुष प्रधान समाज भयो होइन? पहिला त त्यस्तो थिएन, पहिला त नारीहरूलाई पनि समान व्यवहार गरिन्थ्यो। जब चाहिँ नि राजा जनकको सभामा चाहिँ नि गार्गी र मैत्रीसँग सवाल जवाफ याज्ञवल्क्यको हुन थाल्यो, अनि याज्ञवल्क्य हार्ने उसमा पुगेपछि अनि उनले के भन्ठाने, उनीहरूले के भन्ठाने भने अब यो महिलाहरूलाई वेद पढायो भने, गायत्री मन्त्रहरू सिकायो भनेदेखि यिनीहरू त हामीलाई पनि उचिन्दा रहेछन् भनेपछि यिनीहरूलाई कसरी पछाडि पार्ने भने बिस्तारै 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 महिलालाई पढ्न दिएन होइन, दिएन र बिस्तारै पछाडि परे। अब अहिले त त्यो अवस्था छैन, अहिले त पढ्न पाउँछन्, पढ्छन्, तर अब भर्खर त हो सुरुवात त्यो त, त्यस कारण उनीहरूले बुझेका छैनन्। नबुझेको हुनाले चाहिँ नि त्यो भएको हो। र वेद उपनिषद भने त के हो भने वेद उपनिषदमा कहीँ पनि त्यस्तो किसिमको लेखाएको छैन। यहाँ त मान्छेहरूको आफ्नो आफ्नो धारणा के हो, जात भन्ने म त के हो, अब हेर्नुहोस् जात भनेको त के हो भने नि मान्छेले बनाएको हो। ब्राह्मण भने के हो? यो टाउकोलाई ब्राह्मण भने हो, यहाँ ब्रह्मको ज्ञान हुने भएर ब्राह्मण भने हो। कुरा बुझ्नुभयो? त्यो ब्राह्मण त नाम मात्रै दिया हो नि त। ब्रह्मको ज्ञान जसले लिन्छ त्यो ब्राह्मण हो। त्यो टाउकोमा त्यो ज्ञानको भण्डार यहाँ हुने भए हुनाले यसलाई ब्राह्मण भने हो। अब त्यो ज्ञानलाई चाहिँ नि मजबुत राख्नको लागि, रक्षा गर्नको लागि के गर्नु पर्यो? क्षेत्री हुनु पर्यो। क्षेत्री भनेको चाहिँ सुरवीर हो। यो हात के हो त? यो हात चाहिँ क्षेत्री हो। यसले चाहिँ रक्षा गर्छ, सुरक्षा गर्छ। तपाईँलाई कसैले पिटायो भने तपाईँ रक्षा गर्नुहुन्न? सबभन्दा पहिला तपाईँ के चल्छ? हातै चल्छ। भने यो हात भनेको क्षेत्री हो है, जात भने यो। अनि त्यसपछि अब त्यो हातलाई नि बलियो बनाउन पर्यो, यसलाई चाहिँ नि ज्ञानको भण्डारलाई अझ वृद्धि गर्न पर्यो। अनि त्यसपछि त्यसको लागि के गर्नु पर्यो? अन्न पैसा सब चाहिँ बटुल्नु पर्यो नि त, राख्नु पर्यो नि त। त्यो राख्ने ठाउँ के हो? यो शरीर हो।
स्टोर गर्ने ठाउँ हो यो शरीर हो, जसलाई हामीले वैश्य भन्छौँ होइन। यो शरीर हो, यो अर्को जात भन्नु होइन, जातको रूपमा आएको त्यो पछि गएर। अनि त्यसपछि अब स्टोर पनि गर्न पर्यो, अन्नपातहरू सब थुपार्न पर्यो, राख्न पर्यो, यो हातहरूलाई बलवान बनाउन पर्यो, यसलाई रक्षा गर्नु पर्यो। अब त्यो गर्नको निम्ति त्यसै त आउँदैन
यहाँले अहिले जुन कुरा भन्नुभयो नि ब्राह्मणको विषयमा, ब्राह्मण खास गरी कुनै त जात होइन।
हो। हजुर, होइन होइन होइन, कर्मको एक्ज्याक्टली, हजुर हजुर हो,
यदि कर्मको आधारमा उसले चाहिँ आफ्नो दिमागलाई मजबुत बनायो अथवा उनकोमा चाहिँ राम्रा राम्रा कुराहरू भयो भने कर्मको आधारमा छुट्यायो।
कर्मको आधारमा हो त्यो। म भन्दैछु
यही कुरा चाहिँ किन स्कुलमा पढाइ हुँदैन, युनिभर्सिटीमा किन पढाइ हुँदैन?
हजुर, हो, त्यही त मलाई दुःख लाग्छ। यस्तो कुरा बुझाउनु पर्यो नि। जस्तो अब मैले अर्को कुरा भन्दै थिएँ, अब वैश्यसम्म पुगेँ, अब त्यो स्टोर गर्नको लागि बल गर्नलाई त खान पर्यो, ल्याउनु परेन, ल्याउनु पर्यो। केले परिचालन गर्छ भन्दा खुट्टाले हिँड्न पर्यो। अब खुट्टा हिँड्दाखेरि तपाईँको फोहोर पनि कुल्चिन्छ, सफा पनि कुल्चिन्छ होइन। फोहोर मैला सबै कुल्चेपछि के भयो, त्यो खुट्टा त फोहोर हुने भयो। अनि त्यसलाई चाहिँ शूद्र भनेर भन्न थाले। त्यो पछि अनि त्यो सबभन्दा बढी काम गर्ने त उही हो नि, समाजसेवा उसैले गर्ने हो। फोहोरहरू पन्छाउने, हिँड्न पर्यो, गर्न पर्यो, ल्याउनु पर्यो, त्यसलाई शूद्रको रूपमा राखे, अछुत बनाए। किनभने त्यो फोहोर हुन्छ नि त, त्यसलाई अछुत भन्न थाले। त्यसकारण जोसँग जस्तो म त के भन्थेँ भने हाम्रो एउटा राई हुनुहुन्थ्यो नि, स्वामी प्रपन्नाचार्य त राई हो नि त, म त उहाँलाई ब्राह्मण भन्छु, किनभने उहाँ ब्रह्मको ज्ञान थियो। कुरा बुझ्नु। त्यस्तै त्यो जात पछि चाहिँ जातमा विभाजन गरे, यो ठुलो यो सानो, त्यो होइन वास्तव। तपाईँको आफ्नै शरीरमा यो चार जात छ। तपाईँ ब्राह्मण हो कि क्षेत्रीय हो कि शूद्र वैश्य, तपाईँ आफै छुट्याउनुहोस्। त्यस जसमा ब्रह्मको ज्ञान लिनु हुनाले, त्यो ब्रह्मको ज्ञान राख्ने भएको हुनाले जसले चाहिँ ब्रह्मको ज्ञान राख्छ त्यसले चाहिँ नि रागात्मक कुराहरू चाहिँ नखाओस्, कम खाओस्। राग बढाउँछ नि त, जस्तो लसुन प्याज खानुहुन्न, माछा मासु भने के भने अर्काको त्यो रागहरू हुन्छ नि माछा मासु त्यो आउँछ अनि भनेर यो ब्राह्मणहरूले डाहनु भन्ने कारण त्यो जसमा ब्रह्मको ज्ञान छ। कुरा बुझ्नु। त्यस कारण चाहिँ खानुहुन्न भने हो नि, खाना नहुने भएर नखानु भने त होइन नि, त्यो रागले चाहिँ बिगार्ला भनेर हो क्या, त्यस कारण ब्राह्मण भने हो। त्यही यसरी अब हामीमै चाहिँ चार, म त जहाँ गए नि यही भनिदिन्छु, यही हो चार जात भनेको, यो हामीभित्रै छ शरीरमा।
हजुरले भनेको कुरा अथवा मैले भनेको कुरा, मैले चाहिँ पढेको कुरा हाम्रो समाजले स्वीकार्न तयार छैन।
हजुर हजुर। अब त्यो समाजलाई स्वीकार गर्न लगाउने जिम्मा त तपाईँ हाम्रो हो नि त। तपाईँ हामीले भन्न पर्यो, गर्न पर्यो। कसरी एक दिन पो हुन्न भन्छन्। अब हेर्नुहोस् न, कैयौँजनाले सधैँ मान्छेलाई पागल पागल भन्दा त त्यो पागलै हुन्छ होइन भने, यदि यो यस्तो होइन भनेर भन्ने सम्झाउने हो भनेदेखि कसले बुझ्दैन भने आखिर मान्छे त हो।
यहाँ हेर्नु त, अहिले नेपालमा जुन सङ्घीय गणतन्त्र आएको छ, नेपालको संविधान 2072मै नै त्यहाँ जातीयताको आधारमा विभाजन गरिएको छ।
हो हजुर हजुर हो हो
फलानु चाहिँ ब्राह्मण, क्षेत्री, दलितको कुरा पनि राखिएको छ।
हजुर हो।
यहाँ त संविधानमा यस्तो कुरो राखिएको छ।
किन राख्यो? त्यही त म त के भन्थेँ, मैले पढाउँदा मैले 42 वर्ष विद्यार्थीहरूलाई पढाएँ, मैले विद्यार्थीलाई भन्थेँ तिमीहरू आफूले नै किन आफूलाई दलित भन्छौ, त्यो शब्दै झिक्देऊ। म त भन्न दिन्न, म त दलित कहिले पनि भन्दिनँ। दलित किन दलित, त्यो पनि मान्छे हो। अब उसले आफूलाई अब यो दलित संस्था छ के के छ, आफूले आफैलाई दलित भनेर आफूलाई यो त के भन्दा ह्युमिलेसन हो क्या, आफूलाई नै हीनत्व भाव, एउटा इन्फेरिटी कम्प्लेक्स हुन्छ त्यसमा होइन। आफूलाई नै हीनत्व सम्झिने। अब गाउँघरमा, अब सहरमै त कति बाँकी छ भने गाउँघरमा छुए उए भन्ने कुरो के भयो र, त्यो त सामान्य कुरो हुन्छ नि त।
तपाईँहरू जस्तो एउटा विद्वान व्यक्ति, बुझेको व्यक्तिले चाहिँ विश्वविद्यालयमा छलफल हुँदैन विषयवस्तु बनाउँदाखेरि यसरी पढाउनुपर्छ, यो खालको ज्ञान चाहिँ आम नेपालीलाई सिकाउनुपर्छ भनेर छलफल हुँदैन?
हजुर विषय हजुर हामी जस्तो खरो बोल्ने मान्छेहरूलाई कसले महत्त्व दिन्छ भाइ? यहाँ त यसमान चाहिन्छ, जी हजुर गर्ने मान्छे चाहिन्छ। उनीहरूले भनेको कुरा मलाई पाठ्यक्रमबाट एक दुईचोटि मलाई मूल्याङ्कन गर्न टेक्स्ट बुक पठायो। मैले भने विद्यार्थीहरूलाई पढाउँदा तपाईँको छोरोले किताब चाहिने च्यातिसकेपछि नच्यात भन्ने कि च्यात्नै नदिने, च्यात्नै नदिने वातावरण बनाऊ, यस्तो किसिमको कृतिहरू राख्न हुँदैन, लेखहरू राख्न हुँदैन भन्दाखेरि मलाई पछि मूल्याङ्कन गर्न पठाएन। मेरो सोचाइ त्यो किताब च्यातेर नच्यात भन्ने होइन, च्यात्ने वातावरणै नबनाऊ न, मेरो सोचाइ चाहिँ त्यो। अब त्यस्तो किसिम भन्दाखेरि यहाँ कसैले सुन्दैन, अब कसलाई चाहिँ भन्दै जाने भन्नुहोस् त, अब बाटा बसेर प्रचार गर्ने कुरो आउँदैन होइन। अब हाम्रो सोचाइ, मेरो सोचाइ त्यो।
तपाईँहरू जस्तो व्यक्तिलाई फेरि महत्त्वपूर्ण मानिएका मिडियाहरूले, सञ्चार माध्यमहरूले ठाउँ पनि दिँदैनन् फेरि।
हजुर हामी ठाउँ पनि दिँदैनन्, किनभने हामी उनीहरूले जे जे भन्यो त्यो त्यो मान्दैनौँ। हेर्नुहोस्, फेरि पैसा पनि खर्च गर्न सक्दैनौँ होइन। अहिले त फेरि मिडिया अब तपाईँहरूलाई भने त होइन, तर अब त्यस्तो छ नि त, अब त्यो गर्न नि सकिँदैन। हेर्नुहोस्, म एउटा प्राध्यापक मान्छे, म कहाँबाट गरौँ है। अनि हुँदाखेरि अब कसैले त्यति महत्त्व दिँदैनन्। त दिएको ठाउँमा बोला ठाउँ म जहाँ पनि जान्छु, म बोल्छु, मैले देखेको कुरा जानेको कुरा म बोल्छु। सत्य कुरालाई बोल्नुपर्छ, सत्य त आगो जत्तिकै बलिरहेको हुन्छ, त्यो बोल्नुपर्छ। त्यस कारण जात भात केही पनि होइन क्या। मैले भनेँ नि, जापान त्यत्रो विकास हो, जापानमा जापानी मात्रै छ, त्यहाँ जापानी भाषा मात्रै छ। हाम्रो पनि नेपाल नेपाली भन्न सकिँदैन, अरू भाषाहरू छन् त। हाम्रो भनि 123वटा भाषाहरू छन्, तिनीहरूलाई विकास गरौँ न, उनीहरूलाई पनि त्यो प्रोत्साहन गर्ने मौका दिउँ। कि त्यो विखण्डन गराउँदैमा त्यो जातीय दङ्गा भाषिक दङ्गा गराएर विकास त हुँदैन नि त। उनीहरूलाई कसरी त्यो संरक्षण गर्ने भन्ने कुरा सिकाउनु पर्यो, रिसर्चहरू गर्नु पर्यो। कति अहिले लोप भएको छन् भाषाहरू, तीभन्दा नि बढी भाषाहरू छन्, तिनीहरूको त उत्खनन गर्नु पर्यो होइन।
हस् म्याम, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि आभारी छु। धेरै धेरै धन्यवाद यहाँलाई।
मेरो पनि धेरै धन्यवाद तपाईँहरूलाई, मलाई अब लागेको कुरा त्यो भन्न दिनुभयो है, धेरै धेरै धन्यवाद।
हस्, thank you very much.
हस्।